ल है हाम्रो बाख्रा आम्मामा भैँसी लिनको लागि जाँदैछौँ। प्रिय गाइजहरू, महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हेर्नुहोला, खोज्नको लागि हामी वनतिर जाँदैछौँ। ल भेडीगोठ है भेडीगोठ, भैँसी खोज्दैछौँ।
ओ।
आथा ओइ न्यास यार, तार लानुपर्ने हुन्छ। भैँसी त डेन्जर छ नि, एकदम राम्रो। गाउँ आइपुगिसकेका छौँ।
60, 160 हो।
पैसा राम्रोसँग राख्नु है, फेरि हराउला। भैँसी मार्न लाग्छौँ, भैँसी ढालिसकेको छ, सबै क्लियर पार्दैछ हेर्नु होला। तारा तारै भइरहेछ है त गाइजहरू। धारा टेस्ट गर्दैछ, धुना हतार भइसक्यो है त गाइजहरू। ल है हाम्रो बाख्रा आम्मामा, ल गोजीले मुद्यो बुवा विट बिचरा यार। ल दिन सक्यो है बाबु राजा। ल हेर्नु होला है, बिहान बिहानै। गुड मर्निङ एभ्री वान, सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। म हुँ गोरे गुरुङ, लमजुङ बुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी पुण्य कार्य सकेको उपलक्ष्यमा आज चाहिँ हामी भैँसी बाख्राहरू काट्नेछौँ र भोलि चाहिँ हाम्रो भोज हुनेछ है त। सबैजना यदि सूचना आइपुग्नु भएको छैन भने यही भिडियो मार्फत तपाईँहरूलाई सूचित गराउन चाहन्छु। ल हेर्दै गर्नुहोला आजको भिडियो। अब हामी चाहिँ भैँसी लिनको लागि जान लागेको गाइजहरू है त। सो हेर्दै गर्नुहोला। धारा चाहिँ अहिले यस्तो छ है त, हेर्नुहोला। अब हामी बिस्तारै उद्घाटन कार्यक्रमको लागि तयारीहरू गर्दैछौँ। आज चाहिँ यो घोटिने काम मात्र है त गाइजहरू, हेर्नुहोला प्रायः सकिसकेको छ। अनि यता चाहिँ एउटा मार्बल बाँकी छ आउनलाई। ल दामी देखिरहेछ। अब हामी भैँसी लिनको लागि जाँदैछौँ प्रिय गाइजहरू। र आज चाहिँ नारी दिवस, सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हेर्नुहोला बिहानको बुजुङ गाउँको यो भ्यू तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आज नारी दिवस भएकोले यहाँ बिहान बिहानै हाम्रो महिला दिदीबहिनीहरू गुरुङ ड्रेस लगाएर रेडी भइसकेको छ, फोटोहरू खिच्दैछन् हेर्नुहोला। गाजहरू आउँदै, गाजहरू आउँदै। ल यहाँ चाहिँ भैँसीको छलफल हुँदैछ है। हामी चाहिँ अब खोज्न जानुपर्ने हुन्छ। ल गाइजहरू, भैँसी चाहिँ गाउँमा नरहेछ, अब खोज्नको लागि हामी वनतिर जाँदैछौँ। हाम्रो टिकाराम दाई पनि हामीसँगै जाँदैछौँ है त गाइजहरू। ल अब कतिको दुःख पाउँछ या पाउन्न, भैँसी कतिखेर पाउँछ। भेडीगोठ, ल भेडीगोठ है भेडीगोठ गाइजहरू। अनि यो चाहिँ खेतहरू दामी देख्दो रहेछ है त। ल हेर्नु होला, मिदिम खोला सलल्ल बग्दै। अनि यहाँ भेडीगोठ गाइजहरू डेन्जर बाँकिरहेछ है। ल हामी चाहिँ भैँसी खोज्दा खोज्दै यहाँ जङ्गलतिर भैँसी खोज्दैछौँ। सलायो एरिया है त, हेर्नु होला गाइजहरू, हाम्रो साथमा हुनुहुन्छ टिकाराम दाई। भैँसी अब पाउँछ कि पाउँदैन है त गाइजहरू, हेर्दै गर्नु होला। हामी यहाँ भैँसी खोज्दैछौँ चार भाइ। खै कहाँ हौ, केटाहरू तल पुगिसक्यो। ल सलायो फाँट, सलायो एरिया। भरे फेरि उकालो चढ्नुपर्ने हुन्छ, अहिले तल झर्दैछौँ।
हाम्रो गाडी त हेरेर हुन्छ।
ल जाउँ जाउँ, कसरी सजिलो हुन्छ त्यसरी जाउँ।
ओ।
ल त्यहीँ छ भने सजिलो भयो। ल
यसरी राख्नु झरमा है।
हुन्छ हुन्छ, भैँसी चाहिँ पायो। केटाहरू तल पुगिसकेको छ हेर्नु होला। भैँसी चाहिँ यो खेतमा छ, हामी यसरी खोज्दैछौँ है त गाइजहरू। आमामा आज लगेर काट्ने भनेको खै अब के हुन्छ हेर्दैछौँ। भैँसी लान सक्छ कि सक्दैन। हैट। जाऊ, जाऊ, जाऊ। ओइ। आथा। भैँसी पायो भने त सजिलो भयो।
मैले अब बैशाखी नभन् केटाहरू अब गाउँमा मान्छे हुन्, मैले मुला दिएको उनीहरूले ढुक्क परेको थियो। अनि अब गामतिर अब वारतिर पनि ढिलै हुन्छ भनेर नि त्यही बैशाखी नभन् चौसाठी नभन् 61 भयो, बिचमा राख्नु पऱ्यो नि कुरा त।
हजुर हो नि, अनि हो बिचको राख्नु पऱ्यो नि है।
यहीँ उठुबाट आएर यहीँ रहेछ कि भैँसी, म यसरी आएको।
ए हजुर हजुर। ल फाइनल्ली भैँसी चाहिँ पाइसक्यौँ। ल हेर्नु त, यत्रो उकालो चढ्नु छ। यहाँबाट खोज्दा खोज्दा खोज्दै ठ्याक्क यो खेतमा भेटिसकेको छ। हेर्नु होला हाम्रो।
ठाडो त अप्ठ्यारो छ है बाटो,
ल अब कसरी सजिलो हुन्छ त्यसरी लैजाउँ।
यसरी लाने यहाँ उगुल्ने
लिनु
मान्छे त हामी एउटा मात्रै यसरी लाने हुन्थ्यो है, यसरी लागेर।
बिस्तारै गर्नु न। ऊ तिनीहरूले गर्दाखेरि यो पनि भाग्ने भयो क्या। यो त ऊ खासै केही भएन, यही हो है भैँसी गाइजहरू। हेर्नु ल भैँसी चाहिँ ठिकको छ। अह भागिरहेछ है, भागिरहेछ भागिरहेछ गाइज। लौदी खेत यस्तो छ एरिया। ल त्यहाँ टिकाराम दाइले ओइ न्यास यार
यसलाई धबर लानु पऱ्यो है बरु,
सबै।
पर्खनु है, सार नगरी यसरी ठोकमा है है सबै यसरी आउनु।
बिस्तारै तपाईँले छेक्दै दबाउँदै गर्नु त।
आम्मामा ठुट भैँसीले यहाँ दुःख दिइरहेछ है। हामी बाँदर हो र हामी देखेर भाग्ने कि बाघ हो? टुटिङ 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 भाग्दैछ। हुस्सु हुस हुस्सु। ल यही पछाडिको है हामीले लाने भनेको चाहिँ भागिरहेछ क्या। आधी घन्टा भयो पसिना हेर्नु होला। ओइ फेरि यहाँ कराउँदै वान्स फेरि वान्स मोर कराएन त हौ। I good फेरि अझै स्याबास फेरि। ल भैँसी चाहिँ यहाँ बाँधिसकेको अवस्था, बिस्तारै लानुपर्ने हुन्छ। यहाँ भागिरहेको छ है भैँसी चाहिँ, गाह्रो छ। फाइनली बाँधिसकेको छ। ल बिस्तारै दबाउँछौँ हामी। ल हेर्नु होला यो ठुलो है भैँसी चाहिँ, यो ठुलो। आहा यो तिनजनाले गर्दा, यो तिनवटा भैँसीले गर्दा यो पनि भागिरहेछ है त। अनि हामी उकालो चढ्दैछौँ भैँसी दबाएर, हेर्नु होला। उकालो बाटो, उकालो बाटो हेर्नु होला। भैँसी त डेन्जर छ नि, एकदम राम्रो। हेर्नु त सर्लक्कै मोटाएको छ नि आम्मा। बुढो ऊ त्यहाँ रहेछ बल्ल। ए हुन्छ हुन्छ, त्यहाँ चाहिँ फेरि ज्यू। हुस्सु आहा सु ज्यू ज्यू। फाइनल्ली हामी गाउँ आइपुगिसकेका छौँ। हेर्नु होला भैँसी दुःख दिनसम्म दियो गाइज। ठिकै छ, अब बिस्तारै लगिन्छ। हेर्नु होला भैँसी भैँसी भैँसी। यहाँ चाहिँ नारी दिवसको पुरा तयारी हुँदैछ। भैँसी आउँदैछ यहाँ ठाँटी भवनमा। देप्रो ल्याता।
60, 160 हो।
नभयो 100।
60 नगरिकन
यो बगाल छुटाउने
त्यो पनि भएन।
ओ नानीहरूले
ल 60 पनि मैले मिलाएरै दिएको, माल आधा किलो छैन, कोही दुःख नमान्नु।
ल हुन्छ हुन्छ हुन्छ।
ए बाजे हो,
तपाईँ पनि नमान्नु ल, तपाईँ पनि 100 गर्नु है।
ल ल गाह्रो नमान बाबु।
म एकदम खुसी।
100 गर्नु,
पैसा राम्रोसँग राख्नु है, फेरि हराउला।
फेरि एकपालि म दिने मान्छे होइन, म लिनु दिनुमा म कचकिच गर्ने होइन।
होइन पर्दैन पर्दैन गर्ने। हुन्छ हुन्छ हो, राम्रोसँग राख्नु है।
160,000 100 है
राख्नु।
अहिले दिने हो।
ल ल, धन्यवाद।
व्यापार यो छ।
ल ल
म यो
ल ल, राम्रोसँग राख्नु है, फेरि हराउला। ल।
तपाईँले नै राम्रोसँग लानु।
हामी चाहिँ बिहानैबाट यहाँ काम गर्दैछौँ। बिहान बाख्रा मारियो भने अब चाहिँ खानासाना खाएर भैँसी मार्नेछौँ है त गाइजहरू। हेर्नु होला, अब सबैजना खाना खाएर भैँसी मार्न जानेछौँ। हेर्नु होला, भैँसी मार्न लाग्छौँ। गाउँमा चाहिँ अलिकति ठाउँ नभएकोले अनि यहाँ अलिक सजिलो भएकोले हामी चाहिँ यता गाउँभन्दा यता छेउमा खोलामा आएका छौँ। हेर्नु होला, अब चाहिँ मार्न लाग्छ है त। हेर्नु होला, ग्यासहरू ग्यासले पोल्ने। ल यहाँ चाहिँ भैँसी ढालिसकेको छ, हेर्नु होला। अब चाहिँ म त्यति देखाउन्न किनभने रगत त्यति धेरै देखाउनु हुन्न। हेर्नु होला, भैँसी ढालिसकेको त गाइजहरू। यस्तो छ अहिलेको माहौल। हेर्न सक्नुहुन्छ सबैजना यसरी मासु गर्दै। यता छ है। हेर्न सक्नुहुन्छ है त, सबैजना यसरी अस्तव्यस्त छन्। ल हेर्नु होला यो माहौल यस्तो छ। ल यति बेला भने चिया ब्रेक। हामी चाहिँ भैँसीको मासु बोकेर यहाँ अब खाजा खान आएका छौँ। हेर्नु होला भुटुवा गाजहरू भित्र चाहिँ केटाहरू छ, केटीहरू छ फेरि, सरी बुइ सुन्ने। ल हेर्नु होला प्रयोग नि। ल माला रे है। अब राम्रो मान्छेलाई जता नि मान सम्मान पाउँछ। ल अब हामी खाजा खानेछौँ। भुटुवा र भुजा काम गर्ने मान्छेहरू ठुलो ठुलो। ल अब यो भिडियो चाहिँ भोलि आउँछ होला। भोलि चाहिँ हाम्रो उद्घाटन कार्यक्रम छ है त गाइजहरू। हेर्नु
खाजा खाजा।
ल हेर्नु होला सबैजना मस्तले खाँदै है त गाइजहरू। ल हेर्नु होला सबैजना रक्सी खाँदैछ। अब चाहिँ हामी खाजा खाइसक्यौँ। अब तल धारामा त्यो फिनिसिङहरू हान्नको लागि जाँदैछौँ यता गाइजहरू। ल यहाँ चाहिँ भोलिको उद्घाटनको लागि रेडी गर्दैछ, हेर्नु होला। अब बिस्तारै सबै सेट भइसक्यो, तर हेर्नु होला सबै क्लियर पार्दैछ, हेर्नु होला। अब अन्तिम अन्तिम चरणमा छौँ। यहाँ अब यो भुइँ बाँकी छ, बाँकी सबै मिलाइसकेको अवस्था है त। ल हतार हतारै भइरहेछ है त गाइजहरू, हेर्नु होला सबै सफा भइसक्यो, अँध्यारो पनि हुन लाग्छ। अब यो यति मात्र बाँकी छ, अरू सबै घोटिसक्यो। हेर्नु होला लगभग सकिसक्यो है त काम। ल सबै हतार छ, हतार हतार करिब करिब सकिन लाग्यो है त। धारा टेस्ट गर्दैछ, हेर्नु होला यस्तो छ। ल सबैले टेस्ट गर्दैछ। आज चाहिँ रात परिसक्यो है त गाजहरू। ल यहाँ धुना हतार भइसक्यो है त गाइजहरू। आमामा ल दामी दामी, बाफ्रे, गुड गुड।